चिसो र तातो भोक निन्द्रा तिर्खा भन्दैनौ कहिले नि। चिसो र तातो भोक निन्द्रा तिर्खा भन्दैनौ कहिले नि। पर्यटकको जिम्मेवार गाइड बन्या छौ जहिले नि। पर्यटकको जिम्मेवार गाइड बन्या छौ जहिले नि। म सानै उमेरमा नै लागेको हो। मुख्यतः हिमालमा अब त्यही हुन्छ, अब म त पर्यटक भरियाको रूपमा गएको न सुरुवातमा त। त्यो अवस्थामा अलि वेट भारीहरू बोक्नुपर्ने, उकाली ओह्राली हिँड्नुपर्ने, चिसोमा बिहानै उठ्नुपर्ने, चिसोमा हिँड्नुपर्ने, हिउँ पर्ने होइन, हिमालमा प्रायः हिउँ पर्छ धेरै नै, अब हिउँ पर्ने क्षेत्र नै हो। त्यो देख्दाखेरि मलाई अलिकति अलि मनमा डर फिलिङ चाहिँ हुने होइन। पर्यटन के हो त्यो बुझेँ मैले, पर्यटक के हुन् ती पनि बुझेँ मैले, र विश्वभरिका मान्छेहरूलाई घुमाउने अवसर पाएँ। अनि यहाँको प्रकृतिलाई निहाल्दै, यहाँको भूगोलसँग रमाउँदै विदेशी पर्यटकलाई मेरो देशको बारेमा परिचय गराउन पाएँ। यो मेरो लागि एउटा सन्तुष्टिको विषय बनेको छ। यो सिर्जनाले दिएको जति शान्ति मलाई पैसाले दिँदैन, किनकि पैसा त कमाइन्छ जीवनमा, तर मलाई त्यो पैसाले कहिले पनि खुसी दिएन। पैसाले मलाई बाँच्न सिकायो, जीविकोपार्जन गर्न सिकायो, तर मलाई बाँच्न शान्ति, मेरो मनमा शान्ति दिएन। त्यस कारणले म प्रकृतिसँग रमाउन चाहन्छु र मेरो साहित्य सिर्जनालाई अझै पनि प्रोफेसनली लाग्ने मेरो सोच पनि छ। तिमीलाई पनि त भोक लाग्ला, निन्द्रा लाग्ला, चिसो लाग्ला, उकाली ओह्रालीमा खुट्टा दुख्ला, उकाली ओह्रालीमा खुट्टा दुख्ला, तर तिमीले कहिल्यै पनि महसुस गर्न पाएनौ, तर तिमीले कहिल्यै पनि महसुस गर्न पाएनौ, किनकि तिम्रो काँधमा पर्यटकलाई खुसी दिएर आफ्नो खुसी त्याग्नु पर्ने जिम्मेवारी दिएको छ।
काव्या होलिडेज प्रेजेन्ट्स गाइडकाे कथा, the story of brave Nepali guide. International and domestic air ticket बुकिङका लागि सम्झनुहोस् काव्या होलिडेज। नमस्कार, गाइडको कथाको अर्को एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ ट्रेकिङ गाइड कुमार कार्कीज्यू। स्वागत छ यहाँलाई सर।
नमस्कार, धन्यवाद।
सर, सबैभन्दा अगाडि त तपाईँ आफूले आफूलाई कसरी परिचय गराउन चाहनुहुन्छ त्यो बताइदिनुहोस्, छोटो परिचय।
नमस्कार, म सोलुखुम्बु जिल्ला सोताङ गाउँपालिका वडा नम्बर 3बाट कुमार कार्की। नेपालको पर्यटन क्षेत्रमा 2005देखि पर्यटक पोर्टर असिस्टेन्ट गाइड हुँदै अहिले ट्रेकिङ गाइडको रूपमा कार्यरत छु र अहिले पनि निरन्तर गरिरहेको नै छु यो क्षेत्रमा।
हजुर, हजुरको घर कता भन्नुभयो सर?
मेरो घर सोलुखुम्बु जिल्ला सोताङ गाउँपालिका वडा नम्बर 3मा पर्दछ।
सोलुखुम्बु।
हजुर,
सोलुखुम्बु पर्यटकीय स्थल भएर त्यहाँ जन्मेकोले यतै यही लाइनमा यही पेसामा आउनुभयो भनेर सोच्न मिल्छ हामीले?
हजुर, मिल्छ मिल्छ, त्यही भएर नै हो।
हजुरले के हुर्किँदै गर्दा वरिपरि सबै गाइडहरू ट्रेकर्सहरू देखेर हो कि किन त यसमा आबद्ध हुनुभएको यस्तो?
मेरो त खासै पर्यटक चल्ने क्षेत्र पर्दैन, तल्लो भूभाग पर्छ सोलुखुम्बुको। सोताङ भनेको तल्लो भूभाग हो। मेरा आफ्ना गाउँले दाजुभाइहरू जब म स्कुल लेभलमा पढ्दै थिएँ त्यति बेला धेरै मेरा दाजुभाइहरू ट्रेकिङमा जानुहुन्थ्यो। ट्रेकिङको भरियाको रूपमा, कोही गाइडको रूपमा ट्रेकिङ गरेर आउनुहुन्थ्यो अनि राम्रै पैसा पनि कमाएर आउनुहुन्थ्यो उहाँहरूले।
हजुर।
उहाँहरूले त्यसरी जीविकोपार्जन गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ लगभग 10 क्लास पढ्दाको मेरो कथा हो। म 10 क्लास पढ्दै गर्दा मलाई चाहिँ रहर लाग्यो, रहरको रूपमा जान लागेँ क्या म चाहिँ। अनि मेरो दाइ पनि ट्रेकिङ क्षेत्रमै काम गर्नुहुन्थ्यो, अहिले पनि गरिराख्नु भएको छ दाइले पनि। अनि मैले दाइसँग कुरा गरेँ, अनि गाउँतिरको दाजुभाइलाई कुरा गरेपछि मलाई ट्रेकिङमा लानुभयो। 2005-6तिरको कुरा हो। म ट्रेकिङमा गएँ भारी बोक्ने भरियाको रूपमा।
हजुर।
अनि त्यति बेला अब अलिकति घरमा अलिकति पढाइ खर्च पनि चाहिने, पढ्नको लागि केही खर्च त चाहिन्छ, अब जस्तै घरको अवस्था त्यस्तै भएपछि अलिकति पढ्न पर्छ, अब पढ्नका लागि खर्चको जो गर्नुपर्छ भन्ने हिसाबले लुक्ला गइयो अनि भारी बोक्ने काम गरियो। अनि त्यति बेला मैले 2500 कति पैसा कमाएको थिएँ त्यति बेला, तर त्यो समयमा त्यो पैसा ठुलो हुन्थ्यो।
हो नि।
अनि मेरो घरमा बाबाले पनि मेरो छोराले 2500 पैसा कमाएर ल्यायो भन्ने जस्तो कुरा, अलिक खुसीका कुरा नि गर्नुभएको थियो।
हजुर।
त्यस पछाडि म फर्किएँ गाउँ, अनि फेरि पढाइलाई निरन्तरता दिएँ। मैले +2 सकेँ। अनि त्यति बेला हाम्रो एसएलसी चाहिँ त्यहीँ गाउँमा हुन्थ्यो।
प्लस टू पनि गाउँबाटै सक्नुभएको कि?
+2 गाउँबाट होइन, 2061 सालमा मैले एसएलसी चाहिँ 10 क्लास टेस्ट इक्जाम पछि हाम्रो त्यति बेला चाहिँ माओवादी जनयुद्धको हल्ला थियो।
हजुर हजुर
लगभग लगभग माओवादी जनयुद्ध त सकिसकेको हो, तर अलिअलि हल्ला भएको कारणले गाउँमा शान्ति सुरक्षाको हिसाबले चाहिँ परीक्षा हुन्न थियो।
हजुर।
अनि मैले सोलुखुम्बु बहुमुखी क्याम्पस सल्लेरीबाट 2061 सालमा एसएलसी पास गरेँ मैले जनजागृति मावि सल्लेरीबाट इक्जाम दिएर। अनि त्यो पछि +2 चाहिँ मैले सोलुखुम्बु बहुमुखी क्याम्पस पढेको हुँ। मैले मेजर नेपाली सब्जेक्ट लिएर पढेको हो।
प्लस ए मेजर नेपाली।
हजुर, त्यो चाहिँ 62 र 63मा, 2062-63मा।
हजुर
अनि त्यो पछि चाहिँ त्यो 62-63मा त्यो मैले 11-12 पढ्दाखेरि पनि बिचमा खाली समयमा कलेज छुट्टी हुँदा कलेजमा त्यति धेरै जाँदै नजाने क्या, एडमिसन मात्रै गरेँ।
हजुर
अनि त्यहाँबाट मलाई त्यही पेसा, त्यही ट्रेकिङ पोर्टरतिरै मात्रै ध्यान दिँदै भारी बोक्दै गएँ। अनि पछि इक्जाम दिएँ अनि +2 सकेँ। +2 सकेपछि त्यति बेला चाहिँ +2को इक्जाम दिने बेलासम्म चाहिँ म पोर्टर मात्रै थिएँ, लुक्लाबाटै भारी बोकिरहन्थेँ, लगभग 4-5 वर्षै भारी बोकेँ निरन्तर।
हजुर हजुर हजुर
अनि पछि म गाइड बन्नुपर्छ, अब मैले भारी बोकेर हुँदैन भन्ने जस्तो पनि लाग्यो। अनि मलाई एकजना पोर्टरको रूपमा काममा लाने एकजना धादिङ गोर्खाली दाई हुनुहुन्थ्यो, धादिङको दाई हुनुहुन्थ्यो उहाँलाई पनि धेरै धेरै सम्झिन्छु।
हजुर
उहाँले मलाई के भन्नुभयो भने, भाइ तिमी केही गर्न सक्ने तिम्रो चाहिँ छ तिमीमा, किन भारी बोकेर हिँड्छौ, गाइड गर्नुपर्छ, अब तिमी गाइड गर भन्दाखेरि मैले के भनेको थिएँ उहाँलाई भने, त्यो मलाई अहिले पनि याद छ, दाइ मेरो कोही छैन यो क्षेत्रमा, मलाई रहर त लाग्छ, केही गर्छु कि जस्तो पनि लाग्छ यो क्षेत्रमा, तर मलाई यो क्षेत्रमा लागेर घुमे नै मात्रै भयो भने पनि मेरो एउटा सानो इच्छा त पुरा हुन्छ, कसरी काठमाडौँ आउन सक्छु। मलाई काठमाडौँ आउने हिम्मत पनि थिएन क्या त्यति बेला, कोही काठमाडौँमा अब त्यस्तो कोही त्यस्तो पर्यटन क्षेत्रको त्यस्तो राम्रो मान्छे पनि थिएन मेरो होइन। अनि पछि सोच्दै जाँदा आफैले केही गर्छु, जानै पर्छ भन्ने आँट गरेर म काठमाडौँ आएँ। त्यस पछाडि नेपाल काठमाडौँ आएर पनि मैले पोर्टरकै रूपमा कार्य गरेँ लगभग 1 वर्ष, किनभने आफ्नो मान्छे यो क्षेत्रमा नभएपछि सङ्घर्ष छ, लामो समय पोर्टरको रूपमा काम गर्नुपर्छ, आफूसँग अनुभव योग्यता हुँदाहुँदै पनि कतिपयमा ठाउँ पाइन्न, कतिपयले सपोर्ट गरिदिँदैनन् होइन, त्यो भएर पोर्टरकै रूपमा काम गरेँ।
हजुर हजुर।
अनि त्यो पछि म गाइड भएको।
सुरुमा दाईको मार्फतबाट भरियाको रूपमा प्रवेश गर्नुभएको होइन त?
हजुर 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 हजुर
त्यतिखेर पैसा देखेर आकर्षित हुनुभयो यस पेसाप्रति।
हजुर हजुर।
पैसाले मात्र आकर्षित गर्यो कि अरू फ्याक्टरहरू पनि थियो?
यो क्षेत्रमा अरू फ्याक्टर धेरै छन्, जस्तै
अनि त्यति बेलाको बाल्यकालको तपाईँलाई चाहिँ के के कुराले आकर्षित गर्यो यसमा प्रवेश गर्छु?
बाल्यकालको त मलाई त त्यही हो, पैसा एउटा, दोस्रो कुरा मैले पर्यटकहरू अब विदेशी, अब कुहिरे भन्थ्यो त्यति बेला होइन, विदेशीसँग त्यत्रो घुलमिल हुन पाउने, उनीहरूलाई हेर्न पाउने, उनीहरूसँग फोटो खिच्न पाउने, त्यही त हो नि बाल्यकाल भन्नेकै त्यही हो होइन।
हजुर हजुर हो नि।
लगभग 17-18 वर्षको उमेर, अनि फोटो खिच्न पाउने, हिमाल हेर्न पाउने होइन, त्यो हिमालको काखतिर त चिसो हावासँग रमाउन पाउने, त्यहाँका वन्यजन्तु हेर्न पाउने, त्यहाँका चराचुरुङ्गीसँग रमाउन पाउने, अनि हेलिकप्टर प्लेनहरू देख्न पाउने। बच्चा बच्चीको त सपनै त्यही हुँदो रहेछ। किनभने म त अलिकति दुर्गम भाग, अब पर्यटकीय क्षेत्र होइन मेरो, त्यहाँबाट माथि आइसकेपछि पर्यटक क्षेत्रमा आइसकेपछि पर्यटकहरूसँग रमाउनका लागि हरेक खुसियाली कुराहरू हुन्छन् होइन, खोला नाला हेर्न पाइने, वन जङ्गल झाडीहरू देख्न पाइने, हरेक फरक फरक यो प्रकृतिका हरेक उहरू देख्न पाउने भएको कारणले गर्दाखेरि चाहिँ म यो क्षेत्रमा आकर्षित भएँ।
त्यति बेला बाल्यकालको तपाईँलाई यी सीमित कुराहरूले आकर्षित गरे, कुहिरे देख्न पाइयो, हेर्न पाइयो जस्तो लाग्यो होला।
हजुर,
अनि अहिलेको यो समयमा आइपुग्दा चाहिँ हजुरले अघि पनि भन्नुभएको थियो धेरै फ्याक्टरहरू छन् त्यस्तो आकर्षित पार्ने भनेर, के के हुन् त अहिलेको लागि चाहिँ?
अहिलेको लागि चाहिँ के छ भने पर्यटन के हो त्यो बुझेँ मैले, पर्यटक के हुन् ती पनि बुझेँ मैले, र विश्वभरिका मान्छेहरूलाई घुमाउने अवसर पाएँ, विश्वभरिका मान्छेहरूसँग चिनजानी भयो र नेपालको सांस्कृतिक सम्पदा, यहाँका प्राकृतिक वनस्पतिहरू, यहाँको भूगोल, यहाँका नदीनाला, यहाँका ताल तलैया, झरना, यहाँका प्रत्येक ठाउँमा लागेका हिन्दू मन्दिरहरू, बौद्ध धर्मसँग सम्बन्धित हरेक बौद्ध चैत्य गुम्बाहरू, स्तूपाहरू सबै घुम्न पाएँ। नेपालका प्राय नेपालका धेरैवटा हिमालको बेस क्याम्पहरू पनि पुग्न पाएँ।
हजुर,
अनि यहाँको प्रकृतिलाई निहाल्दै, यहाँको भूगोलसँग रमाउँदै विदेशी पर्यटकलाई मेरो देशको बारेमा परिचय गराउन पाएँ। यो मेरो लागि एउटा सन्तुष्टिको विषय बनेको छ।
घुम्दै पैसा कमाउने, घुम्ने पनि रमाइलो हुने, मान्छेसँग अन्तर्क्रिया हुने, रमाइलो।
हजुर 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 हजुर
अब हामीले हेर्दा त रमाइलो देखिन्छ, हजुरलाई नि पक्कै पनि रमाइलो लागेको जस्तो लाग्यो।
हजुर, रमाइलोको हिसाबले रमाइलो नै छ।
हजुर, हजुरले यो पेसामा कार्यरत हुनुभएको चाहिँ कति समय भयो?
हजुर, यो पेसामा म कार्यरत भएको लगभग 17 वर्ष पुग्यो।
17 वर्ष पुग्यो।
हजुर,
17 वर्षमा नेपाल त धेरै घुम्नुभयो होला हजुरले, बाहिर नेपालभन्दा बाहिर पनि गर्नुभएको छ कि?
नेपालभन्दा बाहिर मैले अरू देशमा त गरेको छैन, मैले इन्डियाको लेह लद्दाखमा टुर गाइड गरेको छु, टुरमा काम गरेको छु।
ए, लेह लद्दाखसम्म पुग्नु भएको छ।
त्यो पनि हजुर त्यहाँ ट्रेकिङ गरेको छु दुई चारवटा, र एक वर्ष 2 वर्ष बिराउँदै गइराखेको पनि हुन्छ त्यहाँ।
बस त्यही ठाउँमा?
हजुर हजुर
ए, त्यहाँनिर पनि फरेन टुरिस्टलाई नै लिएर जानुहुन्छ है?
हजुर, फरेन टुरिस्टहरू नै हुन्छन्।
हजुर। इन्डिया घुम्नुभयो, लेह लद्दाख त एकदमै सुन्दर ठाउँ मानिन्छ होइन, अनि नेपालको नै यति धेरै ठाउँहरू घुम्नुभयो, अनि सबैभन्दा सुन्दर नेपाल कि इन्डिया?
हजुर हजुर, सुन्दरताको हिसाबले त नेपाल।
नेपालै हो। किन, के आधारमा भन्न सक्नुहुन्छ तपाईँले यस्तो?
हजुर, किनकि यहाँको भौगोलिक बनावट हेर्दा अलिक अचम्म लाग्दो छ के। त्यहीँ हिमाल छ, त्यसकै तल हेर्नुहोस् तपाईँ, गहिरो हेर्नुहोस् त एउटा नदी छ, त्यस पछाडि अर्को साइडमा घना जङ्गल छ, त्यसको फेरि अर्कोपट्टि साइडमा हेर्नुहोस् त्यहाँनिर कति रमाइला चराचुरुङ्गीहरू उडिरहेका हुन्छन्, जङ्गली जनावरहरू हिँडिरहेका हुन्छन्। मैले त्यो इन्डियामा त्यस्तो कुनै कुराहरू देखिनँ। मैले त्यो ठाउँलाई सुक्खा रूपमा देखेँ। जस्तै नेपालको अप्पर मुस्ताङ छ, अप्पर मुस्ताङ पनि ड्राई प्लेसमा पर्छ, अनि इन्डियाको लेह लद्दाख पनि मलाई त्यस्तै त्यस्तै लाग्यो। प्राकृतिक हिसाबले, भौगोलिक बनावट हिसाबले र हरेक सुन्दरताको हिसाबले नेपाल नै राम्रो।
नेपालमा विविधता धेरै छ भन्न सकियो, सुक्खा ठाउँदेखि लिएर हरियालीदेखि लिएर सबै ठाउँ नेपालमा छ भन्न मिल्यो।
विविधता धेरै छन्। हजुर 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 हजुर।
नेपालको कतिवटा लाइक ट्रेकिङ रुटहरू त हजुरले यत्रो समयमा त निकै कम्प्लिट गर्नुभयो होला है?
मैले नेपालका ट्रेकिङ रुटहरूमा सगरमाथा बेस क्याम्प त मैले पहिल्यैदेखि गरेको ठाउँ भइहाल्यो। त्यस पछाडि म काठमाडौँ आएपछिको पहिलो ट्रेक मेरो अन्नपूर्ण सर्किट हो, लमजुङ, मनाङ, मुस्ताङ हुँदै।
बेस क्याम्प पनि
र मैले अहिलेसम्म गरेका ट्रेकिङ रुटहरू भनेको अन्नपूर्ण सर्किट गरेको छु, लगभग 30 चोटि जति गरेको छु, मनासलु गरेको छु, लाङटाङ गरेको छु, तामाङ हेरिटेज ट्रेल गरेको छु, हेलम्बु ट्रेक गरेको छु, गोसाइकुण्ड लेक ट्रेक गरेको छु, गणेश हिमाल ट्रेक गरेको छु, कञ्चनजङ्घा ट्रेकिङ गरेको छु, Jiri Everest base camp trek गरेको छु, एभरेस्ट 3 पास ट्रेक गरेको छु, जिरी एभरेस्ट ट्रेक गरेको छु, अनि नार्फु काङ्ला पास ट्रेक गरेको छु, अनि यो मेसोकान्त पास भन्छ, यो मनाङभन्दा चाहिँ लेफ्ट साइडमा तिलिचो लेकको साइडबाट एउटा मेसोकान्त पास भन्ने एउटा हाई पास गरेको छु, अनि अप्पर मुस्ताङ पनि गरेको छु, घोडेपानी पुनिल ट्रेक गरेको छु धेरैचोटि, अन्नपूर्ण बेस क्याम्प गरेको छु, जोमसोम मुक्तिनाथ गरेको छु, मार्दी हिमाल ट्रेक गरेको छु।
मामा यत्रो मैले त गनेर साध्य राखिनँ।
हजुर,
यत्रो गरिसक्नु भएको छ, गर्न बाँकी चाहिँ कुन छ जस्तो लाग्छ?
गर्न बाँकी मेरो अब डोल्पा छ, मलाई डोल्पा जाने रहर छ, त्यस्तो मिलिराखेको छैन, सायद मिल्यो भने म जान्छु।
हजुर हजुर।
मैले डोल्पा पनि हेर्नुपर्छ, डोल्पा नेपालको एउटा अति सुन्दर पर्यटकीय क्षेत्रमा पर्छ, डोल्पा बाँकी छ। अनि मकालु बेस क्याम्प पनि जान मन लागिरहेको छ मलाई।
अनि हजुरले जानुभएको यति यो बेस क्याम्पहरू भनौँ वा सर्किट भनौँ, अन्नपूर्ण सर्किट भयो, तीमध्ये सबैभन्दा सुन्दर गइरहँ जति गए नि अगाउँदिनँ जस्तो लागेको चाहिँ कुन हो?
हजुर,
एउटा ठाउँ भन्नुपर्दा।
सबैभन्दा सुन्दर गहिरामा लाग्ने जस्तो लाग्ने ठाउँ मलाई मार्दी हिमाल।
मार्दी हिमाल।
हजुर,
त्यहाँको अनुभव कस्तो थियो हजुरलाई पहिलोचोटि जाँदाखेरि?
पहिलोचोटि त्यहाँ जाँदाखेरि मैले सायद त्यस्तो धेरै कल्पना गरेको थिइनँ त्यो मार्दी हिमाल ट्रेकको बारेमा, तर हिमालका भ्यूहरूको हिसाबले, हिमालको दृश्यहरू देखिने हिसाबले नेपालकै नम्बर 1 ट्रेकिङ रुटको रूपमा पर्छ। र म जब त्यति बेला मार्दी हिमाल ट्रेक गएँ, त्यहाँबाट देखिने त्यो हिमशृङ्खलाहरू, त्यहाँबाट देखिने ती अति सुन्दर र मनमोहक दृश्यले मेरो मन लोभ्यायो। म त अति नै खुसी भएको थिएँ त्यो समयमा, किनभने अनि मैले त्यो बेला के पनि सोचेँ भने म सही ठाउँमा आएको रहेछु, म सही क्षेत्रमा काम गर्दै रहेछु अहिले भन्ने लाग्यो। हुन त पर्यटन क्षेत्रका अरू समस्या छन्, केही भित्री गुनासाहरू पनि होलान् हाम्रा, होइन, तर प्राकृतिक हिसाबले आफ्नो देश घुम्नु, अरूलाई घुमाउँदै आफू खुसी हुनु, होइन, आफ्नो एउटा इच्छा पुरा गर्नु, त्यो पनि जीवनको एउटा इच्छा पुरा गरेँ झैँ लाग्यो। त्यो त्यति बेला चाहिँ मैले मार्दी हिमालमा सोचेको क्या मेरो मनमा, त्यस्तो मनमोहक थियो क्या त्यहाँको दृश्य। र अहिले पनि मलाई मार्दी हिमाल गइरहन मन लाग्छ, तर मैले त्यसरी जान्छु भन्दैमा सधैँ त्यसरी मेरो ट्रिपहरू, मेरो ग्रुपहरू सधैँ त्यहीँ मात्रै जान्छु भन्ने हुँदैन।
कतिचोटिसम्म पुग्नु भएको छ
म 5 चोटि पुगेको छु मार्दी हिमाल।
मार्दी हिमाल?
हजुर,
पाँचचोटि। हजुरले अघि सगरमाथा बेस क्याम्प 30 चोटिसम्म भन्नुभएको।
सगरमाथा त म लगभग 80 चोटि जति पुगेको छु। म 30 चोटि गएको चाहिँ अन्नपूर्ण सर्किट र अन्नपूर्ण बेस क्याम्प।
अन्नपूर्ण सर्किट। ए ओ my God. कहिले त्यतिचोटि जाँदाखेरि वाक्क लागे जस्तो हुन्छ कि हरेकचोटि जाँदाखेरि केही नयाँ अनुभव हुन्छ हजुरलाई?
मलाई नयाँ अनुभव हुन्छ, मलाई कहिल्यै वाक्क लागेन, किनभने मसँग नयाँ मान्छे हुन्छन्।
हजुर
एउटा ग्रुप ट्रिप सकेर आउँछु, अर्को नयाँ ग्रुप हुनुहुन्छ, अनि किनकि म चाहिँ आतुर हुन्छु कि मेरो नयाँ ग्रुपलाई नयाँ कुरा देखाउनलाई, किनकि उहाँहरू नेपाल हेर्न आउनु भएको छ, उहाँले यहाँको प्रकृति मन पराउनुहुन्छ, यहाँको हाम्रो देशको सुन्दरता र हिमाल मन पराउनुहुन्छ उहाँहरूले।
हजुर।
त्यस कारणले म चाहिँ नयाँ कुरा देखाउनलाई नयाँ मान्छेको लागि म आतुर हुन्छु। त्यस कारणले मलाई बोर फिल हुने, मलाई चाहिँ फेरि किन आइछु जस्तो हुने, मलाई आत्तिने त्यस्तो हुँदैन। मलाई नयाँ मान्छेसँगको घुलमिलले गर्दा होला सायद गइरहने जस्तो लाग्छ अझै पनि हिमालमा।
हरेक पटक जाँदा नयाँ अनुभव हुन्छ हजुरलाई।
हजुर हजुर हजुर।
नेपालको यो प्रसिद्ध ठाउँहरू त सबैले सुनेको छौँ होइन, आजकल ट्रेकिङ जाने ट्रेन्ड पनि बढेको छ भनौँ न युवा पुस्तामा। नेपालको केही हिडन ब्युटी भन्छौँ हामी, जुन अन्डर रेटेड ठाउँहरू जसले अझै धेरै लाइमलाइट पाएको छैन, अझै प्रकाश पाउन पर्छ जस्तो लाग्छ, त्यस्तो ठाउँ चाहिँ कुन कुन छ हजुरको नजरमा? लुकेर बसेका सुन्दरताहरू, सुन्दर ठाउँहरू।
त्यस्ता धेरै ठाउँहरू छन्, जस्तै अहिले भर्खरै प्रमोट भएको छ ट्रेकिङ रुटको रूपमा, प्रख्यात ट्रेकिङ रुट हामी पिके पिक भन्छौँ सोलुको, त्यो पनि भर्खरै भएको हो। त्यो पनि अलिकति ओझेलमै परिरहेको थियो र अहिले भर्खरै केही सुरुवात भएको छ, त्यो पनि एउटा राम्रो पक्ष हो। अर्को लाग्छ मलाई दोलखा कालिन्चोक, यो पनि अलिकति ओझेलमा परेको हो कि यसलाई पनि अझै केही प्रमोट गर्नुपर्छ कि भन्ने जस्तो। अनि यो गणेश हिमाल ट्रेकिङ रुटमा पर्ने त्यहाँ थुप्रै सुन्दरताहरू छन्, मैले थुप्रै देखेँ। त्यहाँका गुरुङ जातिहरूको वेशभूषा देखेँ मैले, त्यहाँको सांस्कृतिक परम्पराहरू।
हजुर।
र गणेश हिमाल ट्रेकिङ ट्रेललाई पनि केही त्यहाँका अग्रजहरूले, पर्यटन क्षेत्रका केही गर्न सक्ने व्यक्तित्वहरूले केही आवाज र पहल उठाएर केही प्रयास गर्नुभयो भने हाम्रो र हामी गाइडहरूको क्षेत्रबाट हामीले गर्न सक्ने, हामीले पनि केही पहल गर्थ्यौँ कि भन्ने लाग्छ। त्यस पछाडि अर्को छ हाम्रो सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिकामा पर्छ, त्यसलाई चाहिँ दुधकुण्ड ताल भन्छ।
हजुर। हजुर।
त्यो पनि पर्यटकीय हिसाबले अलिकति पछाडि परेको ठाउँ छ दुधकुण्ड ताल, हजुर, नुम्बुर हिमालको साइडमा पर्छ, फेदीमा पर्छ।
दुध कुण्ड ताल। हजुर।
त्यसलाई पनि केही प्रमोट गर्दा राम्रो हुन्थ्यो कि भन्ने मैले सम्भावना देखेको छु। र त्यसै गरी सोलुखुम्बुदेखि लिएर अरू यो ओखलढुङ्गाको पोकली झरना, यसलाई पनि अझ प्रमोट गर्न पाइए, किनकि पर्यटकलाई लोभ्याउने भनेको यिनै हो, ताल, तलैया, झरना, हिमालका दृश्य र श्रृङ्खला यिनैले हो।
हो नि।
मैले देखेँ मध्येमा तिनै छन्। अनि ताप्लेजुङको पाथिभरा पनि अलिकति त्यो त पर्यटकीय नगरीले पनि हो, कञ्चनजङ्घा पर्यटक क्षेत्रमा पर्छ र त्यसलाई पनि अझ केही अघि बढाउनुपर्छ कि, केही विकासका संरचनाहरू अघि केही सुधार गरेर अगाडि बढ्नुपर्छ कि भन्ने लाग्छ।
हजुर।
अरू अरू त्यस्ता थुप्रै क्षेत्रहरू छन् नेपालमा लुकेका, तर त्यहाँका स्थानीय बासिन्दाको प्रयासले मात्रै सबै कुरा हुँदैन। केन्द्र तहबाटै, नेपाल सरकारबाट, पर्यटन बोर्ड, टान, नेपालमा पर्यटन क्षेत्रसँग सम्बन्धित थुप्रै संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पहल गरिदिनु भयो भने नेपालका त्यत्रा सबै लुकेका ठाउँहरूलाई हामीले ट्रेकिङ क्षेत्रको रूपमा विकास गर्न सक्छौँ जस्तो लाग्छ।
उजागर गर्न सक्छ। एकदमै। हजुरले यो आफ्नो ट्रेकिङको अनुभवहरू सुनाउँदा यति उत्सुक अनि खुसी देखिनुहुन्छ होइन।
हजुर
हजुरको पहिलोचोटि ट्रेकिङ गर्दा हजुरले रमाइलो थियो भनेर सुनाउनु भयो, तर त्यो चुनौतीहरू पनि हुन्छन् होइन, त्यो त भइ नै हाल्छन्। तर हजुरले चाहिँ त्यो चुनौतीलाई पहिलोचोटि अब सुरुवाती क्षणहरूमा, सुरुवाती दिनहरूमा चाहिँ त्यो चुनौतीहरूलाई कसरी लिनुभयो?
हजुर हजुर।
आत्तिनुभयो कि अब ए होस् गर्दिनँ, धेरै रिस्की रहेछ जस्तो लाग्यो कि हजुरलाई?
पहिलाचोटि गर्दाखेरि अलिकति चुनौती नै थियो, अलिकति होइन धेरै नै, किनभने म सानै उमेरमा नै लागेको हो। मुख्यतः हिमालमा अब त्यही हुन्छ, अब म त पर्यटक भरियाको रूपमा गएको न सुरुवातमा त, त्यो अवस्थामा अलि वेट भारीहरू बोक्नुपर्ने, उकाली ओह्राली हिँड्नुपर्ने, चिसोमा बिहानै उठ्नुपर्ने, चिसोमा हिँड्नुपर्ने, हिउँ पर्ने होइन, हिमालमा प्रायः हिउँ पर्छ धेरै नै, अब हिउँ पर्ने क्षेत्र नै हो। त्यो देख्दाखेरि मलाई अलिकति अलि मनमा डर फिलिङ चाहिँ हुने होइन, अब म यो क्षेत्रमा निरन्तर गर्छु गर्दिनँ, के गर्छु त्यो त भोलिका दिनले सोचौँला भन्ने, भोलिका दिनमा म सोच्छु के गर्छु होला भन्ने त्यो सोच्ने त मनमा आइसकेको थियो। र मैले पछि सोच्दै गएँ, यदि मैले त्यो क्षेत्र छोडेको थिएँ भने आज म यत्रो नेपालको यत्रो ठाउँ घुम्दिनँ थिएँ, मलाई त्यो अवसर हुन्न थियो, त्यो गुमाउँथेँ होला मैले। र त्यसपछि एक दुईचोटि ट्रेक गरेपछि मैले ती अप्ठ्याराहरूलाई अब म सजिलोमा परिणत गर्नुपर्छ, म कसरी चाहिँ यो क्षेत्रमा सजिलो हुन्छु भन्ने तरिकाले लाग्ने कोसिस गरेँ। र थोरै सानो तवरले हेर्दाखेरि म खुसी नै, के अरे म सफल नै भएँ कि जस्तो लाग्छ, किनभने त्यो अवस्था पार गरेँ। भारी बोक्दा बोक्दै यसरी गाइडको रूपमा आइसकेपछि मैले त्यो सानो चुनौती चाहिँ पार गरेको नै हो। तर अब आइन्दा दिनमा, अब आउने समयमा नेपालको पर्वतीय पर्यटन क्षेत्रमा कस्ता समस्या आउलान्, के होला कसो होला, त्यो भविष्यले बताउने कुरा होइन, हामी सबै कुरामा ग्यारेन्टी गरेर भन्न सक्ने अवस्था हुँदैन। तर मलाई अझै पनि लाग्छ त्यो दिनको चुनौतीले मलाई अब जीवनभर यही क्षेत्रमा गरिरहन्छु नै जस्तो चाहिँ अझै पनि मलाई भान हुन्छ।
अझै हजुरलाई स्ट्रङ बनाएर ल्यायो।
हजुर हजुर हजुर
अझै हजुरलाई 10 वर्ष पढ्दै गर्दा त्यस्तो कलिलो बालकै उमेरमा भरियाको रूपमा काम गर्नुभयो होइन, त्यति बेला चाहिँ कस्तो के त्यसको के असर पर्यो हजुरलाई शारीरिक रूपमा भनौँ न, शारीरिक वा मानसिक रूपमा त्यस्तो भारी बोकेर कहाँसम्म पुग्नु भएको थियो साँच्ची?
हजुर। भारी बोकेर म एभरेस्ट बेस क्याम्प पुगेँ, यो एभरेस्टको 3 पास ट्रेक भन्ने गरेँ।
हजुर।
अनि त्यति बेला मलाई शरीरमा चाहिँ त्यही त हो नि, अब हिमालमा भारी बोकेको बानी छैन। गाउँघरमा त हामी अब खेती किसानी गर्ने हो बाल्यकालमा, अनि हामीले साधारण गाउँघरमा घाँस दाउरा भारी बोके जस्तो अनि पानीका ग्यालिन बोके जस्तो सजिलो हुँदैन माउन्टेनमा, किनभने हाई अल्टिट्युडको कारणले गर्दाखेरि लेक लाग्ने ठाउँमा अग्लो ठाउँमा जानुपर्ने गएको कारणले गर्दाखेरि भारीसहित जाँदाखेरि शरीरलाई असर पर्ने, टाउको दुख्ने होइन, शरीरका भागहरू दुख्ने, हल्का शरीरलाई रिङ्गटा चलेको हो कि जस्तो अनुभव हुने, त्यो खालका असरहरू परेको थियो मलाई।
हजुर हजुर।
तर त्यो असर परिसकेपछि पनि मैले हिम्मत चाहिँ हारेन, होइन म माथि ट्राई नै गर्छु, माथि नै पुग्न ट्राई गर्छु भनेर म एभरेस्ट बेस क्याम्प भारी बोकेर पुगेँ पनि।
बच्चाको रूपमा डर लाग्ने, कस्तो भारी जस्तो समस्या भएन?
हजुर हो, त्यस्तो समस्या केही फिल चाहिँ भयो शरीरलाई, तर मैले होइन म काम गर्न आएको छु, मैले काम गर्न सक्नुपर्छ, म ठिक छु भन्ने जस्तो चाहिँ मेरो पोजिटिभ थिङ्किङ आयो दिमागमा।
हजुर।
त्यस कारणले मैले पुग्नुपर्छ भन्ने लाग्यो, म पुगेँ।
त्यति बेला हजुरसँग साथमा कतिजना अरू भरियाहरू हुनुहुन्थ्यो?
त्यति बेला हुनुहुन्थ्यो थुप्रो, हाम्रो त ठुलो ग्रुप थियो त्यति बेला, लगभग 17-18 जना ग्रुप हुनुहुन्थ्यो। त्यो ग्रुपमा गाइडहरू हुनुहुन्थ्यो, लिडरहरू हुनुहुन्थ्यो। अनि भारी बोक्ने चाहिँ हामी लगभग 18 जनाको ट्रिपमा हामी 10-11 जना, 10 जना जति थियौँ।
अनि अहिले भारी बोक्ने कतिजना हुनुहुन्छ हजुरहरू हिँड्दाखेरि?
अहिले त्यो मैले हामीले गर्दाको अवस्थाका त्यही ग्रुपका साथीहरू भन्नुभयो कि अरू कोही?
होइन, अरू भरियाहरू लाइक ट्रेकिङमा हिँड्नु भएको छ, हजुर गाइड हुनुभयो अनि ट्रेकर्सहरू हुनुभयो, पर्यटक हुनुभयो, अनि साथमा भरियाहरू चाहिँ कतिजना हुनुहुन्छ सामान्य?
त्यो हाम्रो त्यस्तो चाहिँ के हुन्छ भने अहिले ग्रुप साइज हेरेर हुन्छ।
हजुर
नर्मल्ली हाम्रो कम्पनीको हाम्रो रुल्स चाहिँ के हुन्छ भने 2 जना पर्यटकको लागि 1 जना पोर्टर खटाइन्छ। जस्तै 10 जनाको टिम हो भने मसँग 5 जना पोर्टर भाइहरू रहनुहुन्छ।
हजुर।
अनि 10 जनाको टिमलाई 6 जनाभन्दा माथिल्लो ग्रुप साइज हुँदाखेरि त्यसलाई चाहिँ असिस्टेन्ट गाइड भन्ने पनि खटाइन्छ। ग्रुपको हेल्प सर्भिस हेल्पिङको लागि म चाहिँ गाइड हुन्छु, अनि असिस्टेन्ट गाइड भनेर अर्को गाइड हालिन्छ एकजना ग्रुपको लागि चाहिँ।
मैले यो प्रश्न चाहिँ किन सोधेको भन्दाखेरि त्यति बेलाको जमानामा र अहिलेको जमानामा कति आधुनिकीकरणको कति प्रभाव परेको छ, त्यति बेला कति धेरै भरिया हुनुहुन्थ्यो वा थोरै हुनुहुन्थ्यो, वा अहिले धेरै हुनुहुन्छ वा थोरै हुनुहुन्छ भनेर सोध्नलाई हो खासमा।
भरियाहरू चाहिँ यस्तो छ, म त्यति बेला मैले आफूले गर्दाको अवस्था र अहिलेको अवस्था हेर्दा सङ्ख्या त उस्तै नै छ, किनकि नयाँ जेनेरेसन उत्पादन हुँदै आउँछ। किनभने बाल्य अवस्थामा पनि त निम्न आर्थिक अवस्था भएका मान्छेहरू गाउँ समाजमा हुनुहुन्छ नि त, उहाँहरूले अरू विकल्प नभएपछि उहाँहरू स्कुल कलेज पढ्नुपर्छ, स्कुल पढ्नुपर्छ, घरको आर्थिक अवस्थाले नधान्ने भइसकेपछि उहाँहरूको अरू विकल्प हुँदैन। अब अरू गर्ने के त, जागिरै खाउँ, उमेर भएको छैन, पढाइ पनि छैन, त्यो लेभल त्यो बेला गर्ने भनेको उहाँले ट्रेकिङ नै हो। कमसेकम उहाँको बिदाको बेलामा विद्यार्थी भाइ बहिनीहरूले पनि बिदाको बेलामा, अरू गाउँघरका दाजुभाइहरूले पनि कोही कोही पर्यटकको पोर्टरको रूपमा थुप्रै मान्छेहरू हिँडिरहेका हुन्छन्, अरू क्षेत्रमा काम गरिरहेका, कोही विदेश गएर आएका साथीहरू पनि भारी बोकेर हिँडिरहेका हुन्छन्। किन त भन्दाखेरि उनीहरूको खाली समय सदुपयोग, 2-4 हजार खर्च पनि आयो, घुम्न पनि पाइयो भन्ने हिसाबले फाइदाको दुई तरिकाको फाइदाको हिसाबले काम गरिरहेको हुनुहुन्छ।
खाली
अनि अरू त्यसरी विद्यार्थी भाइ बहिनीहरू चाहिँ कहिलेकाहीँ बिदाको बेला सिजनमा ट्रेकिङ गरेर आएर गाउँमा पढ्नुहुन्छ। उहाँहरूको त्यो हिसाबले हेर्दाखेरि सङ्ख्या त उस्तै नै छ काम खोज्नेको, किनभने नेपालमा बेरोजगारी समस्या यथावत नै छ अझै पनि।
हजुर। गाउँघरमा भनेपछि अहिले पनि बच्चाहरू छुट्टीको समयमा त्यसरी भारी बोक्ने काम गरेपछि बिस्तारै 10 पास गर्नुहुन्छ वा 12 पास गर्नुहुन्छ, त्यसपछि उहाँहरू नि बिस्तारै बिस्तारै यही लाइनमा नै आउनु हुन्न भन्न सकिन्न,
यही लाइनमा आउनुहुन्न भन्न सकिन्न, तर पहिलाको तुलनामा अलिक कम चाहिँ आउनुहुन्छ अहिले।
कम आउनुहुन्छ।
हजुर, किनभने
किन उहाँहरूलाई दुःख छ जस्तो लाग्छ कि किन?
सुरुवातमा दुःख छ, सुरुवातमा सङ्घर्ष छ यस क्षेत्रमा, र सुरुवातमा दुःख छ र अहिले अगाडि बढ्नलाई पनि अलिकति गाह्रो नै छ अहिलेको जेनेरेसनलाई यो क्षेत्रमा। किनकि विशेष गरी एउटा कुरा पर्यटनमा अलिकति थोरै नातावादले पनि गाजेको छ।
हजुर।
जस्तै म मेरो कम्पनी भयो, मैले मेरो मान्छेलाई काम दिन्छु, म अरूलाई दिन्न। मैले यहाँ कसैका कामका अनुभव योग्यताका कुरा गर्दिनँ मैले, किनकि एउटा छापै बसिसक्यो। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई अलि अप्ठ्यारो पनि छ, केही हिसाबले अप्ठ्यारो, केही हिसाबले सजिलो पनि छ। तपाईँको कस्तो भने जस्तै म त्यति बेला पोर्टर गरेँ मेरो बाल्यकालको अवस्थामा, मलाई सहयोग गर्ने कोही थिएनन्, त्यही दाईहरूले लान त लगे, तर एकचोटि गरिसकेपछि त अब म आफै उठ्नुपर्छ भन्ने भयो र दोस्रो तेस्रोचोटिदेखि म आफैले कोसिस गरेँ, गाइडहरूसँग कन्ट्याक्ट गर्ने, गाइडहरूसँग फोनमा बोल्ने, उहाँहरूसँग काम सोध्ने, त्यो गर्न थालेँ। र अहिलेको जेनेरेसनलाई दुईवटा कुरा छ, एउटा अप्ठ्यारो पनि छ, अर्को कुरा सजिलो पनि छ। किनभने अहिले डिजिटल जमाना छ होइन, सबको हात हातमा एउटा फोन हुन्छ, उहाँहरूले गुगल सर्च गरेर हुन्छ, के गरेर हुन्छ, केही अध्ययन पनि गर्न पाउनुहुन्छ टुरिस्ट र पर्यटन र नेपालको पर्यटकीय क्षेत्र र पथ प्रदर्शनको बारेमा। अनि उहाँहरूले त्यो बारेमा अध्ययन थोरै गर्नुभयो भने, थोरै केही ज्ञान नलेज भयो भने उहाँहरूले काम पाउन त्यति अप्ठ्यारो छैन। तर उहाँहरूलाई इमान्दारिता र अनुशासनको खाँचो छ। यो काममा इमान्दारिता र अनुशासन चाहिन्छ। जुनसुकै क्षेत्रमा काम गरे पनि अनुशासन र इमान्दारिता बिना मान्छेलाई अगाडि बढ्न गाह्रो हुन्छ। र म त्यो भन्छु अहिलेको जेनेरेसनलाई 50-50 भन्छु म, सजिलो पनि अप्ठ्यारो पनि, दुइटै कुरा छ।
पहिलाको हेरी सजिलो पनि छ, अप्ठ्यारो, अलिक कम्पिटेटिभ भएको जस्तो लाग्छ अहिले।
हजुर, धेरै नै।
अहिले जस्तै पढेर पनि आउनुहुन्छ होइन, +2 नै पढेर यसैसँग सम्बन्धी गरेर नै आउनुहुन्छ, त्यसको हिसाबले चाहिँ कम्पिटेटिभ छ जस्तो लाग्छ।
हजुर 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 हजुर। अहिले चाहिँ धेरै कम्पिटेटिभ छ। कस्तो भने यो क्षेत्रमा उनीहरूले अहिले नयाँ लाग्ने जेनेरेसनहरूले म लामो समय गर्छु भन्ने तरिकाले कतिले गर्नु होला, कतिले गर्नु पनि हुन्न होइन। किनभने अहिले त अब धेरै विकल्पहरू पनि छन् नि त, वैदेशिक रोजगारीका कुराहरू छन्, अरू सरकारी जागिरका क्षेत्रका कुराहरू छन्, एजुकेसन राम्रो हुनेलाई, अलिकति राम्रो पढेलेखा मान्छेहरूलाई, अनि यो हिसाबले उहाँहरू त्यता लाग्नु होला।
हो नि।
कतिपयले चाहिँ रहरका हिसाबले, घुम्ने हिसाबले धेरैवटा फाइदाका विषयवस्तु पनि यो क्षेत्रमा रहने भएकोले उहाँहरू केही मात्रामा लाग्नुहुन्छ होला भन्ने अझै पनि मलाई लाग्छ। र अलिकति कम्पिटिसन र बजार प्रतिस्पर्धाले गर्दा अलिकति काम पाउन गाह्रो हुने, थोरै अलिकति समस्याहरू चाहिँ अझै पनि रहिरहेको छ। र अहिलेको यो पर्यटन बजार अति नै कम्पिटेटिभ भएकोले गर्दाखेरि उहाँहरूले यो कामलाई फ्युचरभरि नै गर्छु भन्ने त सोच्नुहुन्न कि जस्तो पनि लाग्छ मलाई। त्यो मान्छेको आफआफ्नो हेराइ सोचाइ र गराइ हुन्छ यसमा चाहिँ।
हामी हजुरभन्दा बाहिरतिर नै केन्द्रित भयौँ, अब फेरि हजुरमा केन्द्रित हुँदै यो पर्यटन पेसा, यो हजुरले अहिले जे काम गरिरहनु भएको छ, यो बाहेक हजुरको सोख, हजुरको इच्छा, हजुरलाई गर्न रुचाउने कामहरू चाहिँ के के हुन्? हबी भनौँ न।
मलाई यो बाहेक गर्न इच्छा चाहिँ थोरै लेखन र गायन साहित्यतिर पनि हो। अब लेखन, गायन र साहित्यबाट पहिला कुरा मैले परिचय बनाउनुपर्छ। कस्तो भने लेखन, गायन र साहित्यबाट मैले सुरुमै आर्थिक उपार्जन गर्न सक्दिनँ।
हजुर।
मैले जीविकोपार्जनको क्षेत्रको रूपमा पर्यटनलाई नै लिनुपर्छ। यसलाई नै मुख्य आधार बनाउँदै नेपालको पाखा पखेरा घुम्दै, हिमाल, त्यहाँका नदीनाला ताल तल्याएर छहरासँग रमाउँदै, विदेशी पर्यटकलाई मेरो देश चिनाउँदै मलाई साहित्यका केही शब्दहरू, केही कथा, कविता र लेखहरू अनि गायनका एक दुईवटा टुक्काहरू पनि कहिलेकाहीँ गाउँदै हिँड्ने गर्छु। नेपालको पर्वतीय पर्यटन क्षेत्रमा पर्यटकहरूसँग हिँड्दा धेरैचोटि गाउने गरेको छु, कहिले नाचेर हिँड्ने गरेको छु, किनकि मलाई मेरो देशको पर्यटन, मेरो देशको कला, संस्कृति, साहित्य र यहाँको प्रकृति सुन्दरतासँग मलाई यो मनमोहक दृश्यसँग कति राम्रो मित्रता बस्यो म आफैले पत्तो पाउन सकिनँ। र यी मेरा रुचिहरूलाई भोलिका दिनमा मैले प्रोफेसनल रूपमै अगाडि बढाउन सक्छु कि भन्ने एउटा आशा पनि लागेको छ। अब हेर्दै जाऊँ, गर्दै जाउँ, के हुन्छ, कतिको गर्न सक्छु होइन, त्यो आफ्नो मेरै मेहनतमा भर पर्छ। र मेरो मेहनतले कति गर्न सक्छु र त्यो मेहनतलाई मेरो भाग्यले पनि कतिको साथ दिन सक्छ। मेन कुरा मेहनतपछि मान्छेलाई भाग्य पनि चाहिन्छ, भाग्यले पनि थोरै साथ दिनै पर्ने रहेछ जुनसुकै क्षेत्रमा काम गर्नलाई। त्यस कारणले लेखन, साहित्य र गायनतिर पनि मेरो एउटा राम्रो रुचि छ।
हजुरले जुन साहित्य रचनाहरू गर्नुहुन्छ त्यो चाहिँ मुख्यतः के सम्बन्धी हुन्छ भनौँ न, केस बारेमा हुन्छ, के का बारेमा हुन्छ?
म साहित्य लेखन, गायन, मुक्त कविता जुनसुकै सृजनात्मक प्रस्तुतिहरू लेख्दाखेरि, मैले रचना गर्दाखेरि म समय सन्दर्भ हेरेर गर्छु। कहिले देशमा आन्दोलन भयो, मैले राजनीतिसँग पनि लेख्छु, पर्यटनका पनि लेख्छु, कहिले मेरो देशको जात जाति र भाषाभाषीको बारेमा पनि लेख्छु, कहिले यो देशका असहाय, अनाथ, गरिब हामी जस्तै श्रमिक, मजदुर, किसानहरूको बारेमा पनि लेख्छु, अनि कहिले बेरोजगार युवाहरूको कथा लेख्छु, कहिले गाउँघरमा पिछडिएर रहेका दिदीबहिनीहरूको आवाजहरू लेख्छु, यस्ता यस्तै प्रस्तुतिहरू लेख्छु।
हजुर।
तर मैले यसलाई प्रोफेसनल्ली पेसाकै रूपमा बनाउन नसक्नु सायद मलाई लाग्छ अलिकति आर्थिक रूपले यहाँबाट म अलि बलियो हुँदिनँ कि भन्ने सोचले पनि होला सायद म प्रोफेसनल्ली क्षेत्रमा नलागेको। यस्ता थुप्रै प्रस्तुतिहरू लेख्ने गर्छु।
भनेपछि हजुरले सामाजिक तत्त्वहरूलाई आफ्नो काम थ्रु झल्काउनुहुन्छ भनौँ न, आफ्नो समाजलाई नै झल्काउनुहुन्छ हजुरको साहित्य रचनाहरूमा पनि।
हजुर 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 हजुर।
सर हजुरलाई याद छ, मिल्छ भने एउटा सुनौँ न, मलाई साँच्चीकै सुन्न मन लाग्यो।
हुन्छ, हस्, धन्यवाद यसको लागि, यो अवसरको लागि। म एउटा पर्यटक गाइडको रूपमा आएर साहित्य सम्बन्धी रुचि भएकोले त्यो साहित्य सृजना सम्बन्धी मेरा लेखलाई पनि यहाँ भन्नका लागि तपाईँले समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद भन्न चाहन्छु। र मैले केही दुई शब्द लेखेर ल्याएको पनि छु।
हजुर
यसको विषयवस्तु चाहिँ हाम्रै अहिले चाहिँ म पर्यटक गाइड भएर यहाँ आएकोले मैले गाइडहरूसँग सम्बन्धित एउटा लेख लेखेको छु। त्यो लेखलाई चाहिँ मुक्तको रूपमा भन्न चाहन्छु, यसलाई कविता त भन्न मिल्दैन, मुक्तको रूपमा लेखेको छु, त्यो वाचन गर्छु है त।
हुन्छ सर।
ए गाइड हौ तिमी पर्यटक गाइड, ए गाइड हौ तिमी पर्यटक गाइड, हजारौँ पर्यटकको खुसीको एक साइड, हजारौँ पर्यटकको खुसीको एक साइड। तिमीलाई पनि त भोक लाग्ला, निन्द्रा लाग्ला, तिमीलाई पनि त भोक लाग्ला, निन्द्रा लाग्ला, चिसो लाग्ला, उकाली ओह्रालीमा खुट्टा दुख्ला, उकाली ओह्रालीमा खुट्टा दुख्ला, तर तिमीले कहिल्यै पनि महसुस गर्न पाएनौ, तर तिमीले कहिल्यै पनि महसुस गर्न पाएनौ, किनकि तिम्रो काँधमा पर्यटकलाई खुसी दिएर आफ्नो खुसी त्याग्नु पर्ने जिम्मेवारी दिएको छ। किनकि तिम्रो काँधमा पर्यटकलाई खुसी दिएर आफ्नो खुसी त्याग्नुपर्ने जिम्मेवारी दिइएको छ। उता सञ्चालकलाई कमाउनुसँगको सवाल छ, उता सञ्चालकलाई कमाउनुसँगको सवाल छ, भन्छन् मेरो कम्पनीमा आउने पर्यटक क्या बवाल छ। गाइड, तिमी पर्यटक र कम्पनी खुसी बनाउन केही फरक गर्नै पर्छ। गाइड, तिमी पर्यटक र कम्पनी खुसी बनाउन केही बन्नै पर्छ। केही कुराको सर्भिस पुर्याउन नसकिएला तर I will try my best भन्नै पर्छ। केही कुराको सर्भिस पुर्याउन नसकिएला तर I will try my best भन्नै पर्छ। गाइड, कहिले पर्यटकले तेरो अङ्ग्रेजी पुगेन भन्ला, गाइड कहिले पर्यटकले तेरो अङ्ग्रेजी पुगेन भन्ला, खाना मिठो भएन भन्ला, एट्याच रुम भएन भन्ला, यसमा तिमी सुध्रिनै पर्छ। गाइड, कहिले पर्यटकले तिम्रो अङ्ग्रेजी पुगेन भन्ला, कहिले खाना मिठो भएन भन्ला, एट्याच रुम पुगेन भन्ला, तिमी यसमा सुध्रिनै पर्छ। उसको खुसी सिलाउन तिमी उध्रिनै पर्छ, उसको खुसी सिलाउन तिमी उध्रिनै पर्छ। तिमी च्यातिएर, तिमी उछिटिएर, चिप्लिएर, चिसिएर, पछारिएर, बजारिएर, आफ्नो पीडा लुकाएर मुसुक्क हाँस्ने अनि पर्यटकलाई हँसाउने तिमी कति महान छौ। तिमी च्यातिएर, उछिटिएर, चिप्लिएर, चिसिएर, पछारिएर, बजारिएर, आफ्नो पीडा लुकाएर मुसुक्क हाँस्ने अनि पर्यटकलाई हँसाउने तिमी कति महान छौ। आफ्नै देश विश्वभरिका पर्यटकलाई चिनाउने तिमी कति गहन छौ। आफ्नै देश विश्वभरिका पर्यटकलाई चिनाउने तिमी कति गहन छौ। गाइड, तिमी एक प्रकारको देशको राजदूत हौ। गाइड, तिमी एक प्रकारको देशको राजदूत हौ। थोरै भए पनि राजस्व तिरेका छौ, थोरै भए पनि राजस्व तिरेका छौ, अरूलाई खुसी बनाउने जिम्मेवारी भिरेका छौ। गाइड, तिमी एक प्रकारको देशको राजदूत हौ, थोरै भए पनि राजस्व तिरेका छौ, अरूलाई खुसी बनाउने जिम्मेवारी भिरेका छौ। गाइड, तिम्रो योगदान, त्याग, तपस्या सरकारले हेर्ने आँखाले देखेनन्। गाइड, तिम्रो योगदान, त्याग, तपस्या सरकारले हेर्ने आँखाले देखेनन्, सुन्ने कानले सुनेनन्, सुन्ने कानले सुनेनन्। त्यसैले अब आफूले आफूलाई देख, त्यसैले अब आफूले आफूलाई देख, आफूले आफूलाई लेख, आफूले आफूलाई सुन, त्यही हो तिम्रो गाइडिङभित्रको महानता। अब आफूले आफूलाई लेख, आफूले आफूलाई लेख, आफूले आफूलाई सुन, त्यही हो तिम्रो गाइडिङभित्रको महानता। धन्यवाद, धन्यवाद।
एकदमै राम्रो, एकदमै राम्रो छ सर, धेरै धेरै धन्यवाद यो हामीसँग सेयर गरिदिनु भयो।
Thank you, thank you, धन्यवाद।
एकदमै राम्रो। यो सुनेर चाहिँ म सुनिरहेको थिएँ अनि मलाई त्यो सिचुएसन इमेजिन भइरहेको थियो, हजुरले लेखेको म्यानेजरको कुरा सहनुपर्ने अनि पर्यटकको चित्त बुझाउन आफूले कम्प्रोमाइज गर्नुपर्ने कुराहरू जुन छ, यो सुनेर चाहिँ मैले त्यो सिचुएसन इमेजिन गरिरहेको थिएँ कि हजुरहरूले डेली बेसिसमा के के गर्नुपर्छ होला, कति सहनुपर्छ, कति कुरामा कम्प्रोमाइज गर्नुपर्छ, मन लागेको कुरा बोल्नु पनि भएन होइन, त्यस्तो कति धेरै क्षणहरू आउला जस्तो लाग्यो कि।
हजुर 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 हजुर।
अनि सर हजुरले यो जुन कविताहरू वा साहित्य लेख रचना के रच्नुहुन्छ त्यो चाहिँ हजुरको पूर्ण रूपमा काल्पनिक हुन्छ कि तपाईँले कुनै ठाउँ वा परिस्थितिबाट इन्सपायर भएर लेख्नुहुन्छ?
ठाउँमा परिस्थितिबाट।
हो, मलाई पनि त्यही लागेको थियो, काल्पनिक त हुन सक्दैन, किनभने हजुरले यसमा त्यो एक्ज्याक्ट एक्ज्याक्ट कुराहरू लेख्या छ, अनि त्यसले गर्दाखेरि एकदमै राम्रो लाग्यो सर।
हजुर, काल्पनिक हुन सक्दैन। हजुर,
धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। यो अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर के भन्न चाहनुहुन्छ? जस्तै अब कहिलेकाहीँ गाइडिङ गरेर ट्रेकिङ गरेर थाकेको बेला वा थाकेको बेला आफ्नै कविता वा गीतहरूले तपाईँलाई राहत दिन्छ?
दिन्छ, मलाई खुसी दिन्छ।
खुसी दिन्छ।
हजुर, किनकि म भित्रको एउटा सृजना हो। जीवनमा मानव शरीरलाई चाहिने भनेको शान्ति हो। त्यो शान्ति न मलाई पैसाले दियो। मैले थोरै धेरै पैसा पनि कमाएँ नि त, तर मलाई पैसाले खुसी दिएको छैन।
हजुर।
किन म यति विचलित भएँ? मैले शान्ति खोजिरहेको छु, त्यो शान्ति मलाई मेरो सृजनाले दियो। किनकि मैले हजुरलाई यो सृजना सुनाएँ, अरू कसैलाई सुनाउँछु पर्यटन क्षेत्रमै ट्रेकिङमा हिँड्दै गर्दा उहाँहरूले त्यो मेरो सृजना सुनेपछि मबाट खुसी भएर ताली बजाउनुहुन्छ। त्यो मेरो मनले मलाई शान्ति दिएको हो, त्यो मलाई शान्ति मिलेको हो। यो सृजनाले दिएको जति शान्ति मलाई पैसाले दिँदैन। किनकि पैसा त कमाइन्छ जीवनमा, तर मलाई त्यो पैसाले कहिले पनि खुसी दिएन। पैसाले मलाई बाँच्न सिकायो, जीविकोपार्जन गर्न सिकायो, तर मलाई बाँच्न शान्ति, मेरो मनमा शान्ति दिएन। त्यस कारणले म प्रकृतिसँग रमाउन चाहन्छु र मेरो साहित्य सृजनालाई अझै पनि प्रोफेसनली लाग्ने मेरो सोच पनि छ। के कस्तो हुन्छ, कतिको म कसरी बाँच्न सक्छु यो क्षेत्रमा, मैले यसलाई विकल्पको रूपमा पनि हेर्नुपर्ने हुनसक्छ, साइड पेसाको रूपमा लाग्नुपर्ने पनि हुनसक्छ। किनकि पर्यटनमा पनि निकै समस्या र चुनौतीहरू छन् होइन। अब यी समस्या र चुनौतीलाई चिर्नै पर्छ, मानव जीवन हो, एउटा कर्म गर्नै पर्छ। हामी एउटा परिचय बनाउन आएको यो दुनियाँमा, हामी धन सम्पत्ति कमाएर महान महल बनाउन आएको होइनौँ र त्यो परिचय बनाउने तर्खरमा र तयारीमा हिँड्दैछु। अब सायद मनको शान्ति नै जीवन हो जस्तो लाग्छ, त्यही भएर म यसतिर लागेको छु।
एकदम। हजुरको यो एउटा एकदमै रुचिको क्षेत्र भयो। हजुरले गीत पनि लेख्छु भन्नुभयो, गीत लेख्नु मात्र हुन्छ कि गाउनु पनि हुन्छ?
गीत गाउँछु पनि,
हजुर। हजुरले प्रोफेसनली रूपमा गाउनुभएको छ कि आफ्नो?
एक दुईवटा त प्रोफेसनली पनि गाएको छु मैले, लाइभ दोहोरी गाएको छु, दोहोरी गाएको छु।
दोहोरी गाउनुहुन्छ हजुरले?
हजुर हजुर।
टेलिभिजनमै प्रसारण हुने गरी गाउनुभएको छ?
टेलिभिजनमा त धेरै पहिला एकचोटि काष्ठमण्डप टेलिभिजनबाट एक दुईवटा प्रस्तुति आएको थियो, आजभन्दा धेरै लामो समय।
हजुर।
तर बिचमा मेरो पर्यटनको क्षेत्रको कामले गर्दा जीविकोपार्जनको पेसालाई मेन ध्यान दिनुपर्ने भएकोले त्यति प्रोफेसनल्ली त्यस्ता धेरै प्रस्तुति आएनन्।
हजुर। हजुर।
तर एक दुईचोटि काष्ठमण्डप टेलिभिजनबाट केही प्रस्तुतिहरू आएका थिए। त्यस पछाडि अहिले युट्युबबाट त थुप्रै दोहोरीहरू छन् साथीहरूको च्यानलबाट। एउटा अस्ति भर्खरै एउटा सिर्जना सेवा समाज टिभी भन्ने च्यानलबाट मैले घर त पूर्व भन्ने गीत पनि गाएको थिएँ, हाम्रो सल्यानको एकजना गायिका बहिनीसँग।
हजुर। हजुर।
अनि त्योभन्दा बाहेक मैले दोहोरी मात्र नभएर लोकगीतहरू लेख्छु अनि अरू अरू खालका गीतहरू पनि लेख्छु, जस्तै प्रकृति सम्बन्धी गीतहरू, हाम्रै पर्यटन क्षेत्रका पेसाहरूसँग सम्बन्धित गीतहरू पनि लेख्ने गर्छु।
हजुर। यो ट्रेकिङ गाइड भएपछि विभिन्न ठाउँहरूमा जानुपर्ने हुन्छ, ठाउँहरूमा पनि स्पेसली पहाड पखेरा हिमाल त्यस्ता ठाउँहरूमा पुग्नुपर्ने हुन्छ होइन?
हजुर
हिमाल पहाड त अत्यन्तै सुन्दर ठाउँहरू हुन् नि त।
हजुर,
त्यहाँनिर कुनै क्षण यस्तो आएको छ हजुरको जीवनमा जब कुनै ठाउँमा पुगेर एउटा गीत गुनगुनाउन मन लाग्या होस् वा लेख्न मन लाग्या होस्, ओहो यस्तो सुन्दर ठाउँ जस्तो लागेको?
त्यस्तो लागेको छ।
हजुर।
पोहोर साल मात्रै सेप्टेम्बरमा, यही अघिल्लो सेप्टेम्बरको एक वर्ष अगाडि म मनासलु ट्रेकिङ गएको थिएँ दुईजना पर्यटकहरूलाई लिएर।
हजुर।
त्यति बेला मैले एउटा त्यहीँ सम्बन्धी एउटा रचना गरेको थिएँ, त्यो मैले एउटा फेसबुकमा पोस्ट पनि गरेको थिएँ पेजमा। धेरै पर्यटन क्षेत्रका साथीहरूले मन पराउनु भएको थियो, कमेन्टमा सिर्जना राम्रो छ पनि भन्नुभएको थियो। मैले त्यो लेख्ने भनेको नै त्यहीँको प्रकृतिसँग सम्बन्धित र त्यहीँको प्राकृतिक सुन्दरताले मलाई चाहिँ आकर्षण गर्ने हो लेख्नका लागि। त्यहाँको प्रकृतिको बारेमा लेख्छु म जुन ठाउँमा जान्छु, र त्यति मात्र नभएर म हिमालबाट फर्किन्छु, काठमाडौँमा कहिलेकाहीँ आन्दोलन भइरहेको हुन्छ होइन, राजनीतिक उथलपुथल हुन्छ, त्यो विषयमा लेखिरहेको हुन्छु मैले।
हजुर। हजुर।
किनकि मलाई यो खालको परिस्थिति अनुसार सिर्जना गर्ने भएकोले त्यही अनुसार लेख्ने गर्छु।
हजुरले यो हजुरको कृतिहरू भनौँ न, हजुरसँग हुने पर्यटकहरूलाई पनि सुनाउनुहुन्छ कि आफूमा मात्र सीमित राख्नुहुन्छ?
हजुर, सुनाउँछु। उहाँहरूले मेरो गीत सुन्न चाहनु खोज्नुहुन्छ, गीत गाइदे, तेरो भोइस सुन्न चाहन्छौँ हामी, धेरैले अब तेरो बारेमा भनेका छन्, साथीहरूले भनिदिनुहुन्छ यसले यस्तो पनि गर्छ है भनेर।
हजुर। हजुर।
अनि साथीहरूले भनिदिनु भएको कारणले उहाँहरूले सुन्न चाहनुहुन्छ र म उहाँहरूलाई सुनाइदिन्छु। उहाँहरूले अब मैले गाएको त्यो गीत गाउँदा गाउँदै उहाँहरूले बुझ्ने कुरो त हुँदैन, उहाँहरूले मात्रै मेरो भोइस कस्तो छ भनेर सुन्ने हो।
हजुर।
भोइस एकदम मन पराउनुहुन्छ, ताली बजाउनुहुन्छ धेरै पर्यटकहरूले बाटोतिर, होटलमा बसेको बेला ट्रेकिङमा बजाउनुहुन्छ।
हजुर। हजुर।
अनि पछि मैले त्यो गीतको बारेमा पछि त्यो गीत गाइसकेपछि म आफैले ट्रान्सलेट गर्छु, यो गीतले भन्न खोजेको यो हो, यो गीतले यस्तो भन्दैछ, मैले यस्ता सिर्जनाहरू गर्छु है भन्नु मैले बुझाइदिने गर्छु कहिलेकाहीँ।
हजुर।
र फेरि यस्तो पनि हुन्छ, तपाईँको मैले यो क्षेत्रमा 17 वर्ष काम गरेँ, विश्वभरिका पर्यटकहरूसँगको यात्रा गरेको छु। सबै पर्यटकले गीत गाएको मन पराउँछन् भन्ने हुँदैन, कसैले शान्त चाहन्छन्, कतिपय पर्यटकहरू गीत गाउँदा रिसाउने पर्यटकहरू पनि हुन्छन्, मैले देखेको छु, भेटेको छु, उहाँहरूलाई घुमाएको पनि छु।
हजुर हजुर हजुर।
त्यो ती खालका पर्यटकहरूलाई म गीत गाउँछु, मैले गाउनुपर्छ भन्ने खालको म कुरा गर्दिनँ, किनभने म उहाँहरूको खुसीको लागि गएको हो, मैले उहाँहरूलाई खुसी पार्नुपर्छ भन्ने लाग्छ। र कतिपय त्यस्ता खालका क्लाइन्टहरूलाई मैले त्यो सुनाएको छैन, गरेको छैन।
हजुर त हजुरको पेसाबाट वा यो कामबाट, हजुरको भाग्य पनि भनौँ होइन, हजुरले भने जस्तै एकदम सन्तुष्ट र खुसी देखिनुहुन्छ। तर हजुर जस्तै कैयौँ पर्यटन मजदुरहरू हुनुहुन्छ जसले हजुरको हिसाबको सन्तुष्टि पाएका छैनन् होइन, चाहे विभिन्न कारणले होस्, त्यसमा सरकारको हात होला, प्रशासन निकायको हात होला होइन, उहाँहरूको प्रतिनिधित्व गर्दै हजुरले केही शब्द बोलिदिनुहोस् न, हजुरहरूलाई के गरिदिएदेखि सरकारले राम्रो हुन्थ्यो भनेर।
पक्कै पनि यो नेपालको पर्यटकीय क्षेत्रमा काम गर्ने पर्यटक श्रमिक गाइडहरू, मजदुरहरू अलिकति सरकारले थोरै अलि व्यवस्था गरेको हो कि भन्ने महसुस भएको छ मलाई। र म लगायत थुप्रै पर्यटक क्षेत्रमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि सरकारले कम्तीमा उहाँहरूको काम गरेको एउटा टाइम टेबल चेक गरेर, जस्तै अब 5 वर्ष, 10 वर्ष, 15 वर्ष जसले कति काम गर्यो, लङ टर्मसम्म जसले काम गर्यो, निरन्तर पेसामा लाग्यो, उहाँहरूको लागि केही सरकारी क्षेत्रबाट केही सेवा सुविधा, जस्तै पेन्सन जस्तो होइन, उहाँहरूले पाउने केही सेवा सुविधा, बोनस भत्ता जस्तो केही गर्दै हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामीलाई यो पेसाबाट पेन्सन छैन, हामीले त यो पेसा त हामीले सकुन्जेल गर्ने हो होइन, हामीले चाहिँ कम्पनीबाट स्यालेरी पाउने हो, अरू जति बढी काम पाउँछ त्यति नै हामीलाई राम्रो हुँदै जाने हो, त्यति मात्रै हो। र यो क्षेत्रमा काम गर्ने सबै पर्यटन मजदुर गाइड साथीहरू सबैलाई म साथीभाइहरूलाई नेपाल सरकारबाट त्यही पेन्सन जस्तोको व्यवस्था र प्लस यो गाइडिङ उत्पादन क्षमतामा पनि कस्तो छ भने अहिले टानले ट्रेकिङ गाइडहरू प्रत्येक अफ सिजनमा लाइसेन्स खुलाइदिने अनि गाइडहरू उत्पादन गरिदिने, तर गाइडहरू ऊ गाइड गर्न कतिको सक्षम छ छैन, ऊ भित्रको अनुभव, योग्यता, क्षमता कति हो, ती कुराहरूलाई पनि मूल्याङ्कन गरेर गाइड उत्पादन गरिदिएदेखि अझ राम्रो हुने थियो कि जस्तो मलाई लाग्छ। जसलाई पनि लगिदिने, अब फर्म भराइदिने, लाइसेन्स दिने, तर ठिक छ, त्यो पनि गर्नु राम्रो हो होइन। बेरोजगार एउटा हिसाबले बेरोजगार युवाहरूको समस्यालाई बोल्नु राम्रो हो, उहाँहरूलाई रोजगारी दिनु राम्रो, तर उहाँहरूलाई त्यति लाइसेन्स दिइसकेपछि एउटा कामको ग्यारेन्टी हुँदैन। यहाँ कसैले पनि लाइसेन्स पाउने बित्तिकै उसले काम पाउँछ भन्ने ग्यारेन्टी हुँदैन। उसले त्यो लाइसेन्स बोकेर भोलि विदेश जानुपर्ने हो कि अरू काम खोज्नुपर्ने हो कि के गर्नुपर्ने हो, अहिले त्यो अवस्था छ। र त्यो लाइसेन्स दिइसकेपछि उहाँहरूलाई केही न केही उसले कम्तीमा पनि सिजनमा एउटा दुईवटा ट्रिप काम पाउनुपर्छ, पाउने तरिकाले कम्पनीसँग कोअर्डिनेट गरेर केही पहल गरिदिन सकेदेखि नेपालका गाइडहरूलाई केही थोरै राहत हुन्थ्यो, अथवा श्रमिक मजदुरहरू सबै जुन यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ उहाँहरू सबैलाई राम्रो हुन्थ्यो कि भन्ने आशा। र सरकारले यो क्षेत्रमा काम गर्ने गाइड, श्रमिक लगायत सम्पूर्ण ट्रेकिङ क्षेत्रका कामदारहरू जो जो पर्यटन क्षेत्रमा काम गरेर हिमाली श्रृङ्खलाहरूमा पर्यटकहरूसँग हिँड्नुहुन्छ, ट्रेकिङ गाइडको रूपमा, ट्रेकिङ पोर्टरको रूपमा, कमसेकम उहाँहरूलाई बाटोमा केही समस्या पर्दा कोही लड्न सक्नुहुन्छ, कसैलाई केही शारीरिक समस्या आउन सक्छ, बिरामी पर्न सक्नुहुन्छ, त्यो बेलामा उहाँहरूलाई अब कम्पनीले त गर्ने पहल गर्छ नै होइन, सकेसम्म थोरै पहल गर्छन्, तर कम्पनीले मात्र सबै कुरा गरेर सम्भव हुँदैन। उहाँहरूलाई रेस्क्यु नै गर्नु पऱ्यो भने हेलिकप्टरै रेस्क्यु गर्नुपर्ने भयो भने पनि आवतजावत खर्च धेरै लाग्ने हुन्छ। त्यो विषयमा चाहिँ सरकारले पनि केही पहल गरिदिए हुन्थ्यो जस्तो लाग्छ। पर्यटन मजदुरको लागि गरिने सुधार त यिनीहरू नै भए, अरू अरू थुप्रै छन्। पर्यटन व्यवसायसँग सम्बन्धित समस्याहरू छन्, त्यो समस्याहरूको लागि पनि सरकारले केही नयाँ सिस्टम बनाइदिए, पर्यटन क्षेत्रमा अलिक सिस्टमेटिक तरिकाले चलाइदिएदेखि नेपालका थुप्रै युवाहरूले रोजीरोटीका लागि, आफ्नो जीविकोपार्जनका लागि विदेशी भूमिमा गएर दुःख गर्नु पर्दैन थियो कि जस्तो लाग्छ मलाई। त्यति पहल गरिदिन्छ कि भन्ने एउटा आशा हो होइन। त्यही यो क्षेत्रलाई अलिक व्यवस्था, सरकारबाट व्यवस्था भएको छ र त्यही गुनासो चाहिँ मैले धेरै गाइड साथीहरूबाट, अरू अरू पर्यटन मजदुर साथीहरूबाट पनि सुनेको छु।
हजुर।
सायद यसलाई चाहिँ केही सुधार गरिदिन पर्छ कि सरकारले जस्तो लाग्छ मलाई।
नेपाल पर्यटनको सम्भावना बोकेको देश हो, एकदमै धेरै प्रचुर सम्भावना बोकेको देश हो।
हजुर
यसमा चाहिँ राम्ररी हामीले यसमा नियम कानुन लागू गर्न सक्यौँ भने तपाईँहरू मेन त गाइड न हो, टुरिस्ट आउने नै गाइडको कारणले त, गाइड भएन भने कसले घुमाउने होइन?
हजुर हजुर हजुर
हजुरहरूको चित्त बुझाउनु पर्यो, हजुरहरूलाई राम्रो व्यवस्था दिनु पर्यो, त्यस्तो गर्न सकेमा चाहिँ राम्रो हुन्थ्यो होला।
हजुर
अहिले जुन दिगो पर्यटन भन्ने पनि कुराहरू सुन्नमा आइरहेको हुन्छ, सस्टेनेबल टुरिज्म भनिन्छ होइन, त्यसमा चाहिँ ट्रेकिङ गाइडको रूपमा हजुरले कस्तो भूमिका खेल्नुहुन्छ वा अरू ट्रेकिङ गाइडहरूले दिगो पर्यटनमा कस्तो भूमिका खेल्नुहुन्छ नेपालको सन्दर्भमा?
हजुर। नेपालको सन्दर्भमा दिगो पर्यटनमा चाहिँ मेरो भूमिका के छ एउटा पथ प्रदर्शक गाइडको रूपमा भने, मैले जति पनि आफूले घुमाएका विदेशी पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई नेपालको बारेमा नेगेटिभ पोइन्टहरू म कहिले पनि सुनाउँदिनँ। जस्तै नेपालमा भइरहन्छ नि, तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ। जस्तै नेपालको पर्यटन क्षेत्र खस्किनुमा मेन कारण राजनीति छ होइन। म एयरपोर्टमा गेस्ट लिन जान्छु कहिलेकाहीँ, हामीले कहिलेकाहीँ गेस्ट पिकअप पनि गर्नुपर्ने हुन्छ एयरपोर्टबाट होइन, हाम्रो आउने गेस्टहरू। जब म गेस्टलाई लिएर बाहिर आउँछु, गेटमा कुनै राजनीतिक दलको जुलुस देखिन्छ, पार्टीका झन्डाहरू देखिन्छ होइन। अनि कहिलेकाहीँ पुलिस प्रहरी सुरक्षाकर्मी दाजुभाइहरू घुमिरहेको देख्छु, अनि त्यो देखेपछि विदेशी पर्यटकहरू डराउने खालको अनुभव हुन्छ उहाँहरूको मनमा, के भइरहेको छ यहाँ, के कस्तो भइरहेछ। त्यो विषयलाई म अलिकति मोडेर भन्ने गर्छु। कस्तो भन्नाले हामीलाई त पर्यटन चाहिएको छ, पर्यटक बढाउनु छ होइन, देशको बारेमा नेगेटिभ कमेन्ट त नगरौँ जस्तो लाग्छ मलाई, मेरो उद्देश्य नै त्यही हो। अनि के भइरहेछ भन्दाखेरि मैले चाहिँ भन्ने गर्छु, यहाँ केही नयाँ केही प्रोग्रामहरू, केही इभेन्ट्सहरू भइरहेको छ होइन, त्यस्तै कुराहरू। अब जुलुसै भएको ठाउँमा त उहाँहरूलाई थाहा पाइहाल्नुहुन्छ, राजनीतिक उथलपुथल केही झैझगडा कस्तै होइन, मनमुटाव होला भन्ने जस्तो पनि हुन्छ। अलिक उहाँहरूको राजनीतिक दलका कार्यकर्ताहरूको आवाज पनि अलिकति लाउड खालको आवाजले उहाँहरू नारा लगाइराख्नु भएको हुन्छ होइन। ती कुराहरूलाई कहिलेकाहीँ सक्ने कुराहरूलाई मोडेर मैले पोजिटिभ पोइन्टमा जान्छु म मेन। अनि नेपालको जस्तै अस्ति भर्खरै जेनजी आन्दोलन भयो देशमा, त्यो विषयमा मैले के पर्यटकहरूलाई अहिले पनि कन्ट्याक्टमा थुप्रै पर्यटक साथीहरू दाजुभाइहरू बोल्नुहुन्छ मसँग, के भइरहेछ नेपालमा, के छ, ठिक छ, अल गुड छ। म त्यति बेला जुन आन्दोलन भयो त्यो दिन त्यही दिनको लागि सीमित थियो, केही अहिले थोरै परिवर्तन भएको छ, अहिले केही राम्रो पनि भइरहेको छ, पर्यटन क्षेत्रलाई त्यस्तो धेरै असर भएको छैन, असर गर्दैन भन्ने खालका सकारात्मक सन्देश दिने काम गरेको छु मैले चाहिँ। त्यसको लागि मैले क्षेत्रबाट मैले गर्न सक्ने त्यति नै हो कि मैले मेरो देशको बारेमा पोजिटिभ पोइन्टहरू दिनुपर्छ पर्यटकलाई।
एकदमै राम्रो। हजुर हजुर
मेरो देश ठिक छ, यहाँ सबै हामी राम्रा छौँ। र फेरि यो आन्दोलन झैझगडाको पनि विशेष एउटा क्राइटेरिया एरिया तोकिदिएको छ नि त सरकारले।
हजुर हजुर हजुर
जस्तै हाम्रो नेपालको अब पर्यटकीय एकदम चहलपहल हुन्छ ठाउँ त ठमेल हो, ठमेलमा त त्यस्तो झैझगडा आन्दोलन हानाहान त्यस्तो केही विषम परिस्थिति बाहेक अरू बेला हुँदैन।
हजुर।
त्यस कारणले त्यहाँ शान्ति छ, सुरक्षा छ, राम्रो छ, पर्यटकहरू आवजात भइरहेका छन्, यो देशमा राम्रै भइरहेको छ। यहाँका आन्दोलन झैझगडाहरू दिन दिनमा दिन दिन कोही कोही बेला अब कसलाई के चित्त नबुझ्ला, राजनीति हो, उथलपुथल हुन्छ, सानातिना इभेन्ट्स भइरहन्छन्, यहाँ दुर्घटना भइरहलान्, आन्दोलन भइरहलान्, तर नेपालको पर्यटन क्षेत्र यहाँ आउने पर्यटकहरूलाई सुरक्षा छ, शान्ति छ, राम्रो छ, उहाँहरू आउजाउ गरिरहनु भएको छ र नेपालका प्रत्येक ट्रेकिङ रुटमा उहाँले ट्रेकिङ गरिरहनु भएको छ भन्ने सन्देश मैले दिनुपर्ने हुन्छ।
हो, त्यस्तो सन्देश हाम्रो कुराबाट, व्यवहारबाट दुवैबाट झल्किनु भयो, त्यति गऱ्यो भने।
व्यवहारबाट कुराबाट मैले गर्नुपर्ने हुन्छ। र मैले अझ कुनै नराम्रा कुराहरू देखियो बाटोमा ट्रेकिङ जाँदा, काठमाडौँमै पनि मैले पर्यटकलाई घुमाउँदै हिँड्दाखेरि यदि कुनै नेगेटिभ केही भइरहेको छ भने मैले मोड्ने गर्नु मैले सकेसम्म मैले मोड्न सक्नुपर्छ कि म यहाँ पोजिटिभ भइरहेको छ है, यहाँ नेगेटिभ केही पनि भइरहेको छैन भन्ने खालका कुराहरू मैले उहाँहरूलाई अनुभव गरेर महसुस गराउन सक्नुपर्छ।
हजुर, एकदमै। हजुर हजुर, एकदमै राम्रो कुरा हो। सबै गाइडहरूले यो फलो गर्नुहुन्छ होला आशा गर्छु।
हजुर, सायद गर्नुहुन्छ, धेरै साथीभाइले सुनिराख्नु भयो होला होइन, हेरिराख्नु भएको पनि होला।
हजुर हजुर।
तर हाम्रो देशको बारेमा नेगेटिभ कुराहरू यस्तो भइरहेको छ, उस्तो भइरहेको छ, अब मेरो देश सकियो, अब यहाँ यस्तो हुने नहुने भयो, यो पनि नहुने भयो, पर्यटक पनि नआउने भए, त्यस्ता खालका कुराहरू चाहिँ कमसेकम नेगेटिभ कुराहरूलाई चाहिँ हामीले त्यागौँ जस्तो लाग्छ।
आफ्नो इज्जत आफैले गरेन भने कसले गरिदिने होइन, त्यो त आफ्नै हातमा हुन्छ।
हजुर, हो, हजुर हजुर, आफ्नै हातमा हुन्छ।
एकदमै सही कुरा गर्नुभयो सर।
हजुर
अब हामी अन्त्यतिर आइसक्यौँ भन्दा नि हुन्छ सर।
हजुर हजुर,
जाँदा जाँदै एउटा सानो रिक्वेस्ट छ, हामीलाई एउटा गीत सुनाइदिनुहोस् हजुरले लेखेको।
धन्यवाद छ।
हजुर
आज एउटा पर्यटक गाइडको रूपमा आएँ, यहाँहरूले यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई धेरै पर्यटन क्षेत्रका व्यवसायी सरहरूले नि हेरिराख्नु भयो होला, सायद हेर्नुहुन्छ मलाई सायद पक्कै पनि, पर्यटक गाइडहरूले नि हेर्नुहुन्छ, पर्यटन क्षेत्रमा काम गर्ने पोर्टर साथीभाइहरूले नि हेर्नुहुन्छ, धेरै धेरैले हेर्नुहुन्छ।
हजुर
यहाँहरू सबैलाई सम्झना, माया छ, नमस्कार छ भन्छु यो मिडिया मार्फत। यो पर्यटक गाइडकाे कथा यो भर्खरै यो उहाँहरूले सुरु गर्नुभएको रहेछ। यो यहाँहरूको अभियान सफल रहोस्, राम्रो होस्। उहाँहरूको यो अभियानले पक्कै नेपालको पर्वतीय पर्यटन क्षेत्रमा केही सुधार होस्, गाइडहरूको जीवनशैलीमा केही परिवर्तन होस् र नेपालको पर्यटन व्यवसायको शैली पनि केही चेन्ज होस् भन्न चाहन्छु। र फेरि पनि म साहित्य र सङ्गीततर्फ पनि रुचि राख्ने भएकोले म अन्त्यमा अब कार्यक्रमको पनि अन्त्यम अन्त्यम भाग भन्नुभएको छ उहाँले, मैले भर्खरै रचना गरेको भएकोले म नहेरी चाहिँ गाउन सक्दिनँ होइन।
हजुर
मैले अघि भर्खरै मात्रै सृजना गरेको प्रस्तुति हो यो, र यो चाहिँ गाइड सम्बन्धी नै छ। यो पनि अघि पनि मैले मुक्तक पनि गाइड सम्बन्धी नै सुनाएँ हजुरहरूलाई, कस्तो लाग्छ कृपया सुनिदिनुहुन्छ भन्ने लाग्छ। एउटा गाइडको कथालाई समेटेको हो, म गाइड भएको कारणले, त्यस कारणले उहाँले त्यो अवसरको लागि यहाँलाई धन्यवाद छ।
हजुर,
ल म सुरु गरेँ। अन्नपूर्ण र सगरमाथाको फेदीमा पर्ने हिउँ, उकाली ओह्राली गर्दा गर्दा दुख्यो कि तिम्रो जिउ। अन्नपूर्ण र सगरमाथाको फेदीमा पर्ने हिउँ, उकाली ओह्राली गर्दा गर्दा दुख्यो कि तिम्रो जिउ। चिसो र तातो भोक निन्द्रा तिर्खा भन्दैनौ कहिले नि, चिसो र तातो भोक निन्द्रा तिर्खा भन्दैनौ कहिले नि। पर्यटकको जिम्मेवार गाइड बन्या छौ जहिले नि, पर्यटकको जिम्मेवार गाइड बन्या छौ जहिले नि। म खुसी नै छु सन्तुष्ट नै छु भनेछौ सबैलाई, म खुसी नै छु सन्तुष्ट नै छु भनेछौ सबैलाई। अरूलाई खुसी बनाउने दाउमा बिर्सेछौ आफैलाई, अरूलाई खुसी बनाउने दाउमा बिर्सेछौ आफैलाई। दुःख पर्दा नि आत्तिएनौ कहिले हिमालको बाटोमा, दुःख पर्दा नि आत्तिएनौ कहिले हिमालको बाटोमा। रगत पसिना मेहनत दियौ यो देशको माटोमा, रगत पसिना मेहनत दियौ यो देशको माटोमा। सम्हाली हिँड अप्ठ्यारो बाटो चिप्लो छ भिरालो, सम्हाली हिँड अप्ठ्यारो बाटो चिप्लो छ भिरालो। सरकारले तिमीलाई चिनेन गाइड यही लाग्छ पिरालो, सरकारले तिमीलाई चिनेन गाइड यही लाग्छ पिरालो, सरकारले तिमीलाई चिनेन गाइड यही लाग्छ पिरालो। धन्यवाद।
एकदमै एकदमै नै राम्रो, एकदमै नै राम्रो। यो लय चाहिँ कुन लय, आफैले बनाउनु भएको लय हो कि सर?
Thank you. आफैले बनाएको। हजुर हजुर,
कस्तो एकदमै मिठो छ, मिठो लय।
thank you, धन्यवाद धन्यवाद।
यो लय त झनै मिठो लाग्यो, पूर्वेली होला जस्तो लागिरहेको थियो मलाई।
हजुर हजुर, मैले पूर्वेली पारामा गाएँ। हजुर
अनि यसको शब्दहरू जुन छ नि, हामीले यो इन्टरभ्यूमा गरेको सबै कुराहरू सायद मलाई लाग्छ हजुरले यो गीतमा सबै समेटिएको रहेछ, सुरुदेखि अन्त्यसम्म, सरकारको कुरादेखि हजुरको पर्सनल उत्योदेखि एकदमै राम्रो समेटिएको राम्रो गीत लाग्यो सर।
हजुर हजुर,
धेरै धेरै धन्यवाद हजुरलाई, यहाँ आइदिनु भयो, त्यही माथि यति गीत गाइदिनु भयो, एकदमै मिठो छ।
धन्यवाद। Thank you. हजुर
हजुरलाई अझै यस क्षेत्रमा नै सफलताको शुभकामना, सफलता मिलोस् हजुरलाई हजुरको रुचिको क्षेत्रमा।
धन्यवाद, thank you, धन्यवाद। हजुर धन्यवाद
उहाँ हुनुहुन्थ्यो कुमार कार्कीज्यू, उहाँ चाहिँ ट्रेकिङ गाइड हुनुहुन्थ्यो सोलुखुम्बुबाट। उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ, एकदमै रमाइलो लाग्यो। उहाँले आफ्नो यात्रा, सङ्घर्षको दिनहरू अथवा सन्तुष्टि जताउनु भयो, सङ्घर्ष भन्दा नि सन्तुष्टि धेरै व्यक्त गर्नुभयो, त्यसको लागि एकदमै खुसी लाग्यो। साथै उहाँले आफ्नो रुचिको कुरालाई हामीमाझ अगाडि ल्याइदिनु भयो, गीत गाउनुभयो, कविता भन्नुभयो, एकदमै खुसी लाग्यो सर। धेरै धेरै धन्यवाद। हामी यो आजको अन्तर्वार्ता एकदमै राम्रो गयो, मलाई एकदम रमाइलो लाग्यो।
धन्यवाद।
आशा छ दर्शकहरूलाई पनि मन पर्यो होला। यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै एभरेस्ट मिडिया च्यानललाई सब्सक्राइब गरिदिनु होला।